नमस्ते, म मोडल कविता सुब्बा। हजुरहरूले हेर्दै हुनुहुन्छ ईलाम युटुव खबर। Please share, subscribe and like गर्नु नबिर्सिनु होला। Thank you.
नमस्ते, ईलाम युटुव खबरबाट म कार्यक्रम प्रस्तोता मनिष लिम्बू तपाईको बीचमा उपस्थित भइसकेको छु। विभिन्न कार्यक्रम ल्याउने क्रममा आज छुट्टै किसिमको कार्यक्रम तपाईको बीचमा ल्याउन लागेको छु। देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनका हातहरूलाई सर्वप्रथम त हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी आज कार्यक्रमको श्रृङ्खला छ भाइरल मनिष लिम्बू, जहाँ कि पूर्वको हर क्षेत्रमा हर स्थानमा कार्यक्रममा अस्तव्यस्त हुँदाहुँदै अचानकमा मौली बोजूको निधन पछि गाउँ फर्किँदै र फेरि विदेशको यात्रा अनि कार्यक्रमको तयारी सुहाङसँगको जाने यात्रामा अत्यन्तै व्यस्त हुँदाहुँदै पनि मेरो आँसुले बोजूलाई फर्काउँदैन होला भन्दै मनिष आफ्नो मनको वेदना, मनका कुरा, मन जति रोए पनि बाहिर आम दर्शकको सामु हाँसै हिँड्नुपर्ने यो उसको आफ्नो बाध्यता थियो। र सम्पूर्ण देश विदेशमा रहनुभएका हरेक नेपालीहरूले माया गरेर यो स्थानसम्म पुर्याएको छ मनिष लिम्बूलाई। त्यो स्थानको माया र स्नेहलाई आत्मसात गर्दै आँसुलाई पुस्दै एक कदम अघि बढ्दै फेरि पनि काठमाडौँको यात्रा विदेशको निम्ति फेरि पनि जानुपर्ने अनि ती मनमा लागेका चोटहरू, ती घाउहरूलाई बिर्सिँदै फेरि ती देशको यात्रामा जानुपर्ने। मलेसियाको कोलम्बो भन्ने स्थानमा जाने कार्यक्रम आयोजकले इन्टरभ्यू लिनुपर्छ भन्ने भएपछि लगतै फेरि काठमाडौँतर्फ सुहाङसँग फर्किँदै पूर्ण तयारीको निम्ति ती आँसुलाई बिर्सिँदै हाँसोतिर लम्किनुपर्ने यो कस्तो व्यवस्था र कस्तो बाध्यता। कलाकार भएपछि सबैको मनलाई, सबैको इच्छा र चाहनालाई हर मनोरञ्जन दिनुपर्ने यो कलाकारको एउटा धर्म पनि हो। आफू रुँदा रुँदै अरूले हँसाउनु पर्ने। त्यसैले गर्दाखेरि संक्षिप्तमा हामीले थोरै केही मनिषको सानो बाल्यकालमा हुर्केको बोजूको आत्माको शान्ति पाओस् उहाँको आत्माले भन्दै मलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। र आगामी दिनका मनिष लिम्बूको हर कदम हर पहिला बोजूले दिएको आशीर्वादलाई र सम्पूर्ण दर्शकहरूले माया दिनुभएकोलाई आत्मसात गर्दै अघि बढोस् भन्ने फेरि पनि शुभकामना दिँदै म कार्यक्रम सञ्चालक ईलाम युट्युब खबर म कलाकार मोहन थेकिम विभिन्न कार्यक्रम फेरि पनि ल्याउने बाचा गर्दै तपाईहरुको बीचबाट बिदा लिन चाहन्छु। हस्त, सुनिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्णलाई र सहयोगी मनका हातहरूलाई हाम्रो च्यानललाई हेरेर सल्लाह सुझाव कमेन्ट बक्समा दिनुहोला। कमी कमजोरी भए हामी पक्कै पनि सुधार्नेछौँ। हामी सिक्ने प्रक्रियामा छौँ। तपाईहरुको माया र साथले गर्दाखेरि आज हामी यस ठाउँमा पुगेका छौँ। हाम्रो च्यानल सेयर अनि सब्सक्राइब, लाइक, छेउको बेल घन्टीलाई दबाइदिनु होला भन्दै फेरि पनि आउने बाचा गर्दै म मोहन लिम्बू तपाईँको बीचबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।